के भन्छु भने हिजो एमालेका सभापति केपी शर्मा ओलीले सांसदमा प्रधानमन्त्रीको शपथ खानुभयो। तर म के भन्छु भने हुन त माओवादीले शासन सत्ता चलाउँदा पनि खासै त्यस्तो त भएको होइन, तर यिनीहरूभन्दा अलि राम्रो चाहिँ माओवादीको पार्टीहरू जस्तो लाग्छ हामीलाई। सांसद भवनमा पढ्न नआउने, लेख्न नआउने, नबुझ्ने, नसुन्ने, बुद्धि नभएका, विवेक नभएका, धैर्य नभएका, क्रोध बेसी भएका, एकअर्काको ईर्ष्या गर्ने जस्ता मान्छेहरू चाहिँ सांसद भएर सांसद भवनमा पुगेका छन्। बोल्न आउँदैन, कसैले लेखेर दिएको नोट्सलाई पढ्न आउँदैन, त्यस्ता मान्छे कसरी सांसद भएर गए? एउटा पुलिस प्रशासनमा एउटा हवलदारको जागिर खानको लागि पनि योग्यता खोज्छ। विदेश जानको लागि अङ्ग्रेजीमा इन्टरभ्यू दिनुपर्छ, लेबर काममा जानको लागि, वैदेशिक रोजगारको लेबर काममा जानको लागि अङ्ग्रेजीमा इन्टरभ्यू खोज्छ। तर यहाँ देश चलाउन पठाएका एउटा सांसदहरूलाई क पनि पढ्न नआउने मान्छेहरू छन्। यही हो नीति नियम। झन् अहिले त सत्ता त्यस्तो मान्छेको हातमा पुगेको छ, एमाले र काङ्ग्रेसमा भएका सांसददेखि लिएर मन्त्रीहरू अनपढ अशिक्षित मान्छेहरू छन्। यिनीहरूलाई लुट्न, बेच्न र जनतालाई ठग्नभन्दा बाहेक अरू कुनै पनि कामहरू आउँदैन। यस्ता मान्छेहरूलाई अहिले हामीले देश सुम्पिरहेका छौँ। योभन्दा त माओवादीको काल प्रचण्ड नै राम्रा थिए, माओवादीमै शिक्षित मान्छेहरू थिए, अलि पछाडिको जेनेरेसनको भर होला सायद। तर काङ्ग्रेस र एमाले माओवादीको जतिको पनि काम गर्न सक्दैन, जति फुर्ती लाए पनि।